अधिकारीले के भनेर कमेन्ट गर्नुभयो भने चिटिक्क साडी लाएर
हेर्नुहुन्छ। कहाँ हौ?
कस्तो कस्तो यति जब सत्य कुरो थाहा पाएर जब होइन डोना डोनाले नचाहिने कुरा गर्नुभएको त अलग कुरा हुन्थ्यो।
गीताले भनेको छ के
ल
मिनालाई अब कुमारसँग मिलाउनु सब ठिक हुन्छ भनेको छ, तपाईँकै बुढासँग मिलाइदिनु यार लन्ठे साप।
अन्त चाहिरहेको छ त्यसलाई पनि
अन्त
भ्याइदिन्छ जसले पनि भेट्यो भने।
जब कि त्यत्रो साबित हाम्रो नानालाई मैले यो आइडीमा फलो गरेको छु कृष्णामा, अर्को आइडीमा गरेकी छुइनँ यो आइडी।
ल ल ल ल त्यसो अरे के केटी यो छुएन भने पनि नामर्दा भन्छ अरे, भेट्ने जतिले त ठट्टैहाल है, जाँठा केटा हो, ठट्टैहाल, नभए तिमीलाई नामर्दा नाम दिन्छ। छुइहाल्ने, पक्रिहाल्ने, ठट्टैहाल्ने, चान्स यताउता हेर, चान्समा डान्स गरिदिइहाल, केही फरक पर्दैन।
के अरे डोना फेरि भन्नु त, अरे मैले भनेको चाहिँ किन सुन्नु, मैले अघि भनेको त
तर थाहा छ डोनाले बोल्छ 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 लास्टमा हाँसिदियो भने मान्छे यत्तिकै, म त यत्तिकै पागली जस्तो मक्क हाँसेर बस्छु हौ।
होइन कि सिस्टर, मैले थाहा छ सिस्टर, मैले टिकटक चलाएको यति धेरै भयो, मैले कसै दिदी बहिनीलाई गाली गर्दिनँ, किनकि म पनि एउटा कसैको दिदी कसैको बहिनी हो नि त।
हो नि हो,
अनि चाहिँ अति गरेर चाहिँ मैले हिजो गरेकै हो, म आज पनि गर्छु।
म त ठोक्छु।
मेरो आइडी नहुँदेको म नानाको लाइफमा किन बस्थेँ, मै गर्थेँ, म त व्यापारै गर्ने हो, मलाई के को मतलब छ?
के को मतलब छ हो त? तर अस्ति
किनकि मेरो नानालाई मलाई मेरो नानालाई गाली गर्ने
भरतलाई पो उठाएर लिएर आइजे, भरतलाई पो सिकाइजे त्यो बेलुकी त्यति मजाले बहिनी तान्नु म केही बोल्दिनँ भनेर आएर बोलेको मान्छे त बिहान उठेपछि त दह्रो भएछ, रातभरि फोनमा बोली चाहिँ यसो भन् यसो भन्, महारानीले यसो भन्दै त भनेछ त ठोक्यो त हौ मलाई त, भाइ भाइ भनेको मान्छेले त आएर त खाइस् होला नि हिजो
त्यही त, त्यही हो नि।
हामीले त्यसलाई उसलाई किन राम्रो दाइ र भाइ किन भनेको? त्यो सावित्रालाई हामीले उसलाई गाली गऱ्यौँ भने सावित्रालाई फेरि कुट्ला, बच्चाहरूको चिलबिल होला भनेर पो हामीले एउटा सम्मानको साथ दाजु भाइ भनेको त, नत्र मुलालाई हामीले ठोक्न नसक्ने हो।
टर्चर दिन्छ भनेर
हो।
त्यही भन्ने थियो कि हामीलाई चाहिँ।
कुरा यति हो कि जताबाट पनि त्यो बच्चाहरू जोडिएको छ कि जताबाट पनि त्यो बच्चाहरू जोडिएको छ।
ए यमुनाले पनि भरत दाई भन्ने, यता डोनाले पनि भरत दाजु भन्ने, भरत भाइ भनेको त जाँठाले त मलाई त राँडी र साडी भनेर पो ठोकेछ, देखिस् होला नि यहाँ बिरामी भइरहेको छु म।
अनि त्यही ठोकेको उयो देख्यो होला नि त नि, हिजो देख्यो त मेरो लाइभ हेरो त आएर मेरो फलाना खा भन्ने कमेन्ट गरेको रहेछ, स्क्रिनसट गरेर मलाई पठाइरहेको छ।
हो भरत सर,
म त त्यो कमेन्ट पनि देखिनँ कि भरतले रियल आइडी रहेछ, भरत आएर मेरो फलाना थोक खा भनेर कमेन्ट गरेछ।
हो भरत सरले त लाइभ, भरत सर त लाइभ बस्नु भएको थियो, खोइ सेयर गर सेयर गर, त्यो महारानी कि के भन्नेलाई सेयर गर पनि भन्दै हुनुहुन्थ्यो हिजोको लाइभ यो, सेयर गर त्यो कहाँ छे बोला सेयर गर लु गर फलानु भनी भन्दै थिए बाबै। एउटा सरकारी जागिर खाएर एउटा आफ्नो देश एउटा हुन्छ नि, एउटा आफ्नो खुट्टामा उभिएर एउटा देशको एउटा नागरिक भएर त्यसरी आएर लाइभमा अलिक सुहाएन हौ भरत दाजु, हजुरलाई सुहाएन यो त दिएन, यो देशले पनि गरी खानु दिँदैन,
भरत बिचरा भरत दाजु यहीँ आइरहेछ होला, के भन्दैछ हेर त केटी हो,
कहाँ छ?
यहीँ आएको होला नि, हेरिरहेको छ नि त भरत पनि हाम्रो लागि।
सुहाएन। पहिला एउटा असल देश नागरिक पनि बन्नुहोस्, असल श्रीमान, असल बाउ बन्नुहोस्, तपाईँलाई कोही केही चाहिँदैन।
केही होइन यो केही होइन, एउटा असल माइती पनि होइन यो, आफ्नै चेली रन्डीको छोरी भन्ने यो मुजी खाते, यो कस्तो घिनलाग्दो दाजु, यस्ता मुला माइती त के हुनु छ्या।
असल बन्नुहोस् पहिला भरत सर, असल बन्नुहोस्। यसरी हाम्रो सिसहरूलाई आफ्नै, अब हाम्रो सिस त के भन्नु, अब नेपालकै हाम्रो चेलीबेटी हुन् डोना, म सबै कमेन्टमा सबै नेपालकै चेली हुन्। तर यो बोल्नुभन्दा अगाडि पनि ला म त हिँड्दै थिएँ, मेरो खुट्टा कहाँ चाहिँ गएर चिप्लेछ त हौ, लडेछु त, मैले जानिनँ कि बा देखिनँ कि बाटो बा बिराएँ कि भनेर एकचोटि आफूलाई पनि हेर्नु दाजु। जय नेपाल भन्नु नराम्रो नसोच्नु,
त्यही हो, जाँठा आँखा छ भने हेर, मुलाको आँखा पनि पुरिसकेको छ।
व्यापारमा आएको होला नि त, व्यापारमा यहाँ व्यापार हुँदैन, त्यही भएर व्यापारमा आएको होला। जोसुकै छाला व्यापारीहरू आएर हामीलाई केही फरक पर्दैन, व्यापार गर्ने हो, गरेको गरेकै गर्ने हो।
किनभने एउटा छोरी मान्छेलाई, एउटा छोरी मान्छेको लागि हजुरले कतिजनाको जिन्दगी बर्बाद गर्नुभएको छ भरत सर। हजुर आफ्नो श्रीमतीको, छोरीको, छोराको अनि फ्यामिलीको, होल फ्यामिलीको। हामी त भाँडमा जाऊ कोही होइन।
ए रिता सिस र नाना अनि साथीहरू के सोच्नु न, अब त्यो के अरे देविका कुमारसँग गइसक्यो होइन, भोलि त मिनालाई ल्यायो भने भरतले के अरे भरतले कुमारलाई जार भन्छ कि ज्वाइँ भन्छ, त्यो चाहिँ सोच्नु त एकचोटि।
हो
छ्या
र त यो त अब न
पनि नभएको के यिनीहरूको कस्तो हो क्या?
यो भैँसीको आमाहरूले पनि मान्दैन के।
यो छालाको आमाहरूले मम्मीहरू नमान्नुको कारण त्यो हो नि, भरतेनी हुँदैन भनेर भन्नु खोजेकै त्यही हो कि।
यस्तो हो। जार भन्दामा पनि डोना अब उनीहरूको लागि एकदम कमन भइसक्यो यो चिज। सर्लक्क एउटा ठुलो जग लिने होला, पानी खनाउने होला, त्यही हो।
हो के भन्छ होला, जार भनेर बोलाउँछ, कसरी अनुहार हेर्छ होला नि त्यो एउटै घरमा थुक्क कि घरै जाँदैनन् कि के हो, यतिकै जिन्दगी जान्छ कि यिनीहरूको आफ्नो परिवार बिना, आफ्नो आफन्त बिना, सासु ससुराली बिना जान्छ कि मामा माउली बिना जान्छ कि, कस्तो गति छ हौ।
र त म त अरू भन्दा नि सावित्राको मुख हेर्छु, बोली सुन्छु, कति माया लाग्छ। बोली पुऱ्याएर पनि बोल्नु जान्दैन, बोल्नु आउँदैन, कुरो पुऱ्याएर बोल्दैन, अरू जस्तो टाठा बाठा भएर त्यस्तो श्रीमती छोडेर गाई जस्तो
अर्को छालाले गर्छ नि, गेम गर्छ नि साला छाला व्यापारीले, कम्ता गेम खेल्छ,
गरी गाई जस्तो श्रीमती, यस्तो घरको दुर्गा लक्ष्मी जस्तो श्रीमती छोडेर भरसर यसरी पछि पछि नकुद्नु जतिखेर पनि।
दुःख हुन्छ। एक दिन कुहिएर मर्छस् तेरो गेडामा पुरा स्याउ स्याउ किरा परेर मर्छस् गधा। तैँले मलाई मुख छाडेको छस् नि खाते मुला।
कहिले त्यस्तो गर्नु हुँदैन बाबै। अर्काको छोरी ल्याएपछि आफ्नो दिदीबहिनीलाई कसैले गर्छ भने दुःख लाग्छ भने त्यति नै हक छ उसको पनि, सावित्राको पनि बाँच्ने अधिकार छ बाबै। ऊ सावित्राको झन् पुरै हक छ, ऊ त जेठी श्रीमती हो।
न ऊ कोहीसँग लागेको छ है बिचरा, न उसको कुनै स्टोरी छ बिचरा।
हो त,
हेर त छोराछोरी हेरेर बसेको मान्छे, एउटा स्टोरी मात्रै थियो भने पनि हो गलत हो सोच्थ्यौँ होला कि हामी केही उसको पनि केही होला भनेर।
केही छैन। जब लाइभमा आएर दुई चारजना हो हो, म त पुरै बुझेको थिइनँ जब तक जब सुरुमा बोलेर
खै छाला व्यापारी यहाँ आएको छ भन्छ नाना, छाला व्यापारी आएको छ अरे। छाला व्यापारीले अब यसो बुझ्न आएको होला मेरो के अरे उसलाई चाहिँ कता लग्यो भनेर अघि हामीले भनेको थिएँ, तेरो ऊ चाहिँ छाला व्यापार गर्ने चाहिँ जेलमा पर्यो अरे भनेको थियो, त्यही भएर आएको होला।
त्यसो गर्नु हुँदैन। चिस आउनु भएको छ भने पनि कहिले त्यस्तो नसोच्नु सिस, कसैको घर बिगारेर
हो र पर्यो अरे
कसैको छोराछोरी
खै त्यस्तो भन्छ, जेलमा पर्यो कि सोधपुछको लागि लग्यो अरे। अब खै के भन्नु हौ, म त बिचरा जताबाट पनि त्यही बच्चाहरू नै उयो हो, भोलि त्यसको जागिरै गयो भने त्यही बच्चाहरूकै उयो खोसिने हो, जताबाट हेर्दा पनि खै के हो,
दुःख हुन्छ हो नि। अनि छाला चाहिँ कहाँ छ अरे त?
कताबाट हेर्दा पनि।
छाला चाहिँ कहाँ छ अरे? उहाँ अक्रिँदैछ होला नि मासु भात खाएर, उहाँ अर्काको पैसाले उहाँ घुम्न गएको, दुनियाँले पैसा दिएकै छ।
है
दुनियाँको मुजी के अरे मामाको घोडी मेरो हिही भनेको यही हो के। आफ्नो एक रुपियाँ आम्दानी छैन, दुनियाँको पैसा अरूले दिएको पैसा के पैसाको भ्यालु हुन्छ मुला, आफूले कमाओस् न।
अरू तलबको पनि साथीहरू है, तलबको पनि दिनु, बिल पनि मैले दिनु, सबै कुरा सित्तैमा पो माग्छौ। कति हाँस्नु हो म त।
हो नि यो कुरा त, यो त बकाइदा हो, यो त अरेको कुरा पनि होइन। कस्तो विश्वासिलो मान्छेले भनेको, म त हाँसेरै मर्यो त्यति बेला।
के सर?